बन्द गरेर हामी मरेनौँ, हामीले कसको मुख हेर्ने अब?
डेफिनेटली खुल्नै पर्छ।
सोसल मिडियालाई चाहिँ कन्टिन्यू राख्नुपर्छ। अब हामी जस्तो यङ पिपुलको लागि त झन् सोसल मिडिया त एकदमै जरुरी नै छ।
त्यो नभयो भने त केही पनि चल्दै चलेन, अब ब्रह्माण्ड नै रोकेको जस्तो हो कि जस्तो त्यस्तो फिल हुन्छ।
यो चाहिँ हामीलाई कानो बनाउने जस्तो लाग्छ, सबै अन्धकारै भइहाल्छ नि।
बन्दै गर्नु त हुँदै हुँदैन, बिल्कुलै हुँदैन।
यो त राणाकाल भन्दा नि र राणाकाल मिसिएको जस्तो भयो। यो
कसरी कुरा गर्ने, कसरी के गर्ने गाह्रो हुन्छ।
अब के गर्नु, नाति नातिना हेर्थ्यौँ, छोराछोरी बुहारीको मुख हेर्थ्यौँ, ज्वाइँको मुख हेर्दा केही पनि पाइएन। रुनुभन्दा विकल्प हाम्रो त केही पनि भएन। अब
अहिलेको वर्तमान सरकार भनेको यो गठबन्धन होइन, राष्ट्र ठगबन्धन हो। उसका काला कर्तव्यहरू मिडियाले प्रचार प्रसारण गर्यो र उसको अलिकति छवि खस्क्यो।
भ्रष्टाचार गरेको ढाकछोप गर्ने मात्रै हो, अरू केही छैन। वास्तवमा जनताले संसदमा पठाएको मान्छे नै गलत पठाइएछ भन्ने जनतालाई फिल भएको छ अहिले।
जम्मा चार पाँचजना राम्रो बालिन जस्ता मान्छे हुने हो भने देश चल्छ, धेरै मान्छे चाहिँदैन। हामीले दुःख पाएनौँ, हाम्रो छोराछोरी बुहारी ज्वाइँ नाति नातिना विदेशमा छन्, यहाँ रोजगारी नपाएर गएका हुन्। यो त हुँदै भएन, यो त सोह्रै आएन, हामीलाई त मारे जस्तो भयो। राम्रो गर्नेलाई यसै गरी बन्द गरिदिन्छन्। अब त्यो रवि लामिछानेलाई थुन्नुहुन्थ्यो, उसलाई थुने त राम्रो काम गर्नेको नराम्रो गर्छ। अब बालिनको राम्रो भनेर भनेदेखि बन्द गर्न लाएर भने पो सुन्छु म त, हो त यो।
यो खोल्नुपर्छ, अन्धकारमा चाहिँ नागरिकलाई फसाउनु हुँदैन।
दर्शकहरू नमस्कार। हिजो मात्र सरकारले फेसबुक, युट्युब, व्हाट्सएप लगायत 26 प्रकारका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ। नेपालको कानुन अनुसार नेपालमा सूचीकरण हुन नआएको भन्दै सरकारले ती सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको हो। हामीलाई थाहा छ, आज हामीले जुन कन्टेन्ट बनाएका छौँ हाम्रा नियमित दर्शकहरूले त्यो पक्कै पनि हेर्न पाउनुहुने छैन, किनकि सरकारले नै ती सञ्जालहरूमा प्रतिबन्ध लगाएको छ। सरकारले ती सामाजिक सञ्जालहरू प्रतिबन्ध लगाएसँगै त्यसले आम मानिसमा कस्तो असर पार्छ, विभिन्न क्षेत्रका मानिसहरूलाई कस्तो असर पार्छ भनेर आज हामीले सार्वजनिक क्षेत्रमा आएर व्यक्तिहरूलाई विभिन्न प्रश्नहरू गरेका छौँ।
नराम्रो लाग्यो नि, अब त्यो बन्द गरेर भने सबै ठप्प भयो नि त, यो मोबाइलको पनि अर्थ भएन। अनि त्यो भाँडो लिएको अनि कुराकानी यताउति केही पनि घट्टा पानी मारे जस्तो भयो हाम्रो त।
के लाग्छ, यो बन्द गरेर ठिक गर्यो कि बेठिक गर्यो?
बेठिक गर्यो बाबु, साह्रै नराम्रो लागेको छ।
किन नराम्रो लागेको नि?
किन अब कोहीसित देख भेट गर्न अब त्यसैबाट भएको थियो, सबै देश विदेशको समाचारहरू भएको थियो, अहिले सबै खत्तम भयो, अनिखेरि नराम्रो भएन।
अब विदेशमा भएका छोराछोरीसँग कसरी कुराकानी गर्ने आमा?
कसरी कसरी अब बन्द भयो, रोएर बस्ने जस्तो भयो हामीलाई त, रुवाबासी हुने भयो बा आमा जतिको त होइन र। सबै छोराछोरी हिँडेछ, अब हामी 60 कटिसकेका बुढाबुढी छौँ, बोलेर मुख हेरेर चित्त बुझाएको थियो, त्यही पनि नहुने भयो।
हेर्नु त, दसैँको बेलामा यसो मोबाइलबाट टिका लगाइदिन्थे, कुनै केही संस्कारहरू गर्नु पर्यो भने मोबाइलबाटै गरिदिन्थे। अब त के गर्नु त आमा?
अब के गर्नु, नाति नातिना हेर्थ्यौँ, छोराछोरी बुहारीको मुख हेर्थ्यौँ, ज्वाइँको मुख हेर्दा केही पनि पाइएन। रुनुभन्दा विकल्प हाम्रो त केही पनि भएन, अब सबै खत्तम भयो। यस्तो राम्रो हुन्छ त यो?
के गर्नु पर्यो ममा?
सरकार फेर्न परेको थियो, अब मलाई त के गर्ने, फेर्न सकिन्छ?
किन फेर्ने सरकार?
सरकार के सबै थरी नराम्रो गरेर फेर्ने, राम्रो गर्यो भने कसले फेर्छ? सबै साह्रै नराम्रो भएछ अहिले, देशै बिग्रियो। जम्मा चार पाँचजना राम्रो बालिन जस्ता मान्छे हुने हो भने देश चल्छ, धेरै मान्छे चाहिँदैन।
अब यो सबै जनता उठेर अब यो त ल्याउनु परेको नि, एउटा तैनाले त्यसै सखा पार त पाइएन नि, उनीहरूको मात्रै राज्य चलो।
अब त सोसल मिडियामा भ्रष्टाचारको भण्डाफोरै नहुने भयो।
कहाँ सबै गायब भइगयो नि, त्यो यही आएर त उनीहरूलाई यो वीर परेर यो गायब भएर आएको नि, आफू बच्न निम्ति।
त्यही भएर त बन्द गरे। यो बन्द भयो भने त सबै मिलेर जानु पर्यो, अब सिंहदरबारतिर जानु पर्यो क्या, ढोका हान्न। यो बन्द गरेर हामी मरेनौँ, हामीले कसको मुख हेर्ने अब? हामीले दुःख पाएनौँ, हाम्रो छोराछोरी बुहारी ज्वाइँ नाति नातिना विदेशमा छन्, यहाँ रोजगारी नपाएर गएका हुन्। अनि रोजगारी कि दिन पर्थ्यो के भने हाम्रो छोराछोरीको मुख हेर्नु परेन, हामीले बन्द गर्न पाइन्छ त? यो त हुँदै भएन, यो त सोह्रै आएन, हामीलाई त मारे जस्तो भयो। राम्रो गर्नेलाई यसै गरी बन्द गरिदिन्छन्। अब त्यो रवि लामिछानेलाई थुन्नुहुन्थ्यो, उसलाई थुने त राम्रो काम गर्नेको नराम्रो गर्छ। अब बालिनको राम्रो भनेर भनेदेखि बन्द गर्न लाएर भने पो सुन्छु म त, हो त यो? यस्तो नि हुन्छ यो? यत्र 800-900जना बसेर एउटाको विरोध गरेर अहिले बन्द गर्न मार्दैनन्। जनता सबै लाठो लिएर जानु पर्यो हान्न।
जहाँसम्म लाग्छ अब इफ कम्पनीहरूले नेपालबाट केही न केही प्रफिट अर्न गरिरहेको छ भने तिनीहरू सूचीकरण हुन जरुरी छ, दर्ता हुन जरुरी छ। र अब त्यो भएको छैन भने सरकारको यो डिसिजन ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि उनीहरूले यहाँ सूचीकरण नभए पनि उनीहरूले नियमित राजस्व तिर्दै आएका छन् भनिएको छ।
यो तपाईँ एउटा विद्यार्थी भएको कारणले सोसल मिडियाबाट तपाईँले कति फाइदा लिइरहनु भएको थियो अथवा सोसल मिडिया बन्द हुँदा तपाईँलाई कति घाटा लाग्नेछ?
डेफिनेटली घाटा त हुने नै भयो एउटा कम्युनिकेसनको हिसाबले पनि। अनि अब हामीले डिफ्रेन्ट कुराहरूको लागि युज गरेर हुन्थ्यौँ, साथीहरूसँग अब डाउट सल्भ गर्नदेखि लिएर अरू कुराहरूको लागि पनि युज भइरहेको हुन्थ्यो सोसियल मिडिया है। अब नराम्रो साइड पनि थियो, त्यो घट्ला, तर अभियसली हाम्रो लागि जुन त्यो पोजिटिभ साइड, पोजिटिभ इम्प्याक्ट जुन थियो त्यो पनि अब चाहिँ हट्ने भयो त्यसले गर्दाखेरि।
जस्तो कि एउटा विद्यार्थीको भ्यू पोइन्टबाट सामाजिक सञ्जाल बन्द हुनुपर्छ अथवा खोल्नुपर्छ भन्ने के चाहनुहुन्छ?
डेफिनेटली खुल्नै पर्छ, हामीलाई चाहिने चिज हो। एउटा ग्लोबल हब बन्ने ग्लोबल हब बनाउने एउटा माध्यमको रूपमा युज भइरहेको छ नि त सोसियल मिडिया। अनि यसलाई ब्यान गर्न चाहिँ अब ब्यान भइराख्नुपर्छ भन्ने चाहिँ होइन, लिफ्ट हुनुपर्छ ब्यान, तर एउटा प्रोसिजर फलो गरेर।
त्यो व्यवस्था गरेर मिलाउनु पर्ने हो। यो बन्द भयो भने त हाम्रो हात खुट्टा बन्नु बाँधे जस्तो हुन्छ होइन। संसार सबैमा त्यसैमा चलिसकेको छ होइन। मतलब हाम्रो नेवारी भए म नेवार मान्छे सल भन्छ कि उहाँको नियम के छ, यहाँको नियम उहाँहरूसँग सल्लाह गरेर गऱ्यो भने राम्रो होला कि।
जस्तो कि अहिले त डेमोक्रेसीमा फ्रिडम अफ स्पिच भन्छ होइन, अनि यो स्पिच गर्ने नै स्पिच जुन माध्यम छ नि त्यसलाई नै बन्द गरेपछि कसरी स्पिच राख्ने होला?
होइन, यो स्पिच बन्द गर्नु भने त त्यो हात खुट्टा बाँधेर मुखमा टेप लागेको बराबर हुन्छ होइन। त्यसैले कुनै पनि चिजमा कुनै पनि सरकार चलाउने होस्, यो त हाम्रो के भने वर्ल्ड वाइड कुरा भयो नि, अन्तर्राष्ट्रिय कुरा भयो, हाम्रो व्यक्तिगत मेरो टोलको मेरो घरको कुरा होइन, सबैलाई चाहिने। यो त के भने बच्चालाई बिहान 6 अथवा 10-12 वर्षको लागि चलाउनु। अब मैले चलाउनु, म अहिले 74 वर्ष भएँ, मलाई त्यो नभयो भने कस्तो कस्तो बरु नखाए पनि हुन्छ, एक कप चिया नखाए पनि हुन्छ, त्यो नभयो भने मेरो दिनचर्या नै चल्दैन कि जस्तो छ होइन। त्यसैले अब त्यो मात्र होइन, हरेक त ब्याङ्किङ कामदेखि लिएर स्वास्थ्यदेखि लिएर यो सांस्कृतिक हरेक कुरामा त्यो चाहिँ कस्तो भने हामीमा रगत रगतमा भिजिसक्यो, त्यो नभई नहुने चिज। अब सरकारले पनि त्यसबाट केही स्रोतको लागि होइन, राजस्व उठाउनको लागि उहाँ रिक्वेस्ट उहाँहरूले पनि त्यो चाहिँ गर्नुपर्छ कि। अब हामी त अब भनौँ अनपढ उहाँहरूको अगाडि होइन, तर के भने उहाँहरूले पनि जो ठुलो मान्छे हो सानोलाई थिचोमिचो होइन कि यति मैले यसो गरेँ भने लाइनमा ल्याउनुपर्छ है बाबु।
जस्तो कि विदेशमा भएका छोराछोरीले नेपालमा भएका आमा बुवासँग गर्ने सम्पर्क त टुट्यो नि यसरी त।
सबै हरेक क्षेत्र अन्तर्राष्ट्रिय सम्पर्क मैले भने नि, अब पहिला पहिला हामी सिओदेखि हैजासम्म सिन्कोदेखि भने त्यस्तै हो अहिले पनि कि त्यो नभयो भने त केही पनि चल्दै चलेन, अब ब्रह्माण्ड नै रोकेको जस्तो हो कि जस्तो त्यस्तो फिल हुन्छ।
योलाई बन्द गर्नुपर्छ अथवा खोल्नुपर्छ भनेर के सुझाव दिन चाहनुहुन्छ?
मेरो हिसाबले त खोल्नु त आखिरमा खोल्न त खोलिहाल्छ, जबरजस्त चाहिँ गर्नुहुन्न। दुवैले चाहिँ सहल, दुवैले मिलेर चाहिँ अन्डरस्ट्यान्डिङमा चाहिँ कसरी हुन्छ होइन। सरकारले पनि राजस्व आओस् भन्ने उसले पनि आफ्नो ट्र्याकमा राख्नु खोज्यो होला, राजस्व आउँछ होइन। अब हिजो अस्ति मात्र मैले सुनेको के फेसबुकबाट पनि के अलिअलि आम्दानी हुन्छ, पहिला पहिला टिकटक हामी त चलाउने त्यति होइन होइन, टिकटकबाट आम्दानी सबैबाट आम्दानी, त्यो के भने चलायमान हुनु पऱ्यो। कतै कसैलाई पृथ्वीलाई रोक्यो भने के हुन्छ भने जस्तै हामी कहाँ कहाँ हुचितिन्छ र हामी त सुन्ना सरह हुन्छ होइन। त्यसैले चाहिँ व्यवस्था गर्नुपर्छ, तर के भने सबैलाई सजिलो होस् सबैलाई होइन। जमानै त्यस्तो छ, के गर्ने, रोकौँ भनेर कसैले रोक्न सक्ने चिज पनि होइन। खोलालाई ठुन्यो भने अर्कोबाट बाढी आउँछ, त्यही त हो नि।
सरकारको यो निर्णय एकै हदसम्म त ठिकै पनि हो। अब मेटा जस्तो ठुलो कम्पनीहरूले अब एउटा देशमा कम्पनी आफ्नो रजिस्टरै नगरी व्यवसाय चलाइराख्दा हाम्रो नेपालमा त लाखौँ युजरहरू हुनुहुन्छ नि त, हामी छौँ, त्योबाट एउटा सरकारले गरेको त्यो बाटोमा चाहिँ ठिकै हो होइन। तर अब अहिले सबै मान्छेलाई चाहिँ सोसियल मिडियाको आदत बसिसकेको छ, सबै मान्छेले एउटा राम्रो प्लेटफर्म पनि पाइराख्नु भएको छ आफूलाई एक्सपोज गर्ने, बिजनेस गर्ने, त्यो हिसाबले चाहिँ अलिकति गलत हुनसक्छ, सबैलाई यसको असर पर्न सक्छ, देशको अर्थतन्त्रमा पनि केहीले यसले इम्प्याक्ट पर्न सक्छ। अब गभर्मेन्टले चाहिँ कसरी हुन्छ आफ्नो रुल्स रेगुलेसन जारी गरेर फेसबुकको कम्पनीहरूलाई चाहिँ या रजिस्टर गर्नुपर्ने दायरामा ल्याएरलाई चाहिँ सोसियल मिडियालाई चाहिँ कन्टिन्यू राख्नुपर्छ। अब हामी जस्तो यङ पिपुलको लागि त झन् सोसियल मिडिया त एकदमै जरुरी नै छ।
जस्तो कि हजुर के गर्नुहुन्छ, के प्रोफेसन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म अहिले चाहिँ मैले भर्खर ब्याचलर कम्प्लिट गरेँ, अब अहिले म एब्रोडको प्रोसेसमा छु अनि म कन्सल्टेन्सीमा जब गर्छु। अनि हाम्रो चाहिँ सबै कामहरू चाहिँ वाट्सएपकै थ्रुबाट, इमेल, अब फेसबुकहरूबाट नै हुन्छ हाम्रो मार्केटिङदेखि लिएर हाम्रो हरेक कुराहरू नै। त्यही भएर हाम्रो लागि त झन् सोसियल मिडिया एकदमै कम्पलसरी नै छ, इम्पोर्टेन्ट नै छ।
भनेपछि सोसियल मिडिया बन्द गर्दाखेरि एउटा युवा पुस्ता झन् निराशामा जाने अवस्था छ।
त्यो एकदमै जान्छ, किनभने हाम्रो चाहिँ एउटा हुन्छ नि कम्युनिटी नै जस्तो हुन्छ क्या सोसियल मिडियामा, धेरैतिरको मान्छेहरू कनेक्ट हुने, हामीले हरेक एउटा लर्निङ प्लेटफर्म पनि हो हाम्रो लागि, त्यही भएर अलिकति सोसियल मिडिया नहुँदाखेरि केही न केही त थोरै स्ट्रेस चाहिँ हुन्छ अलिअलि।
सरकारलाई के सुझाव दिन चाहनुहुन्छ नि हजुरले?
सरकारलाई अब सुझाव त के दिने हामीले, त्यही अब उहाँहरूको सूचना अनुसार चाहिँ फेसबुक, वाट्सएप सबै कम्पनीले चाहिँ यहाँ हाम्रो गभर्मेन्टमा रुल्स अनुसार रजिस्टर गर्नुपर्ने भन्ने छ। उहाँहरूले पहल गरेर रजिस्ट्रेसनको प्रोसेस अगाडि बढाउनुहोस्, सोसियल मिडियाहरूलाई चाहिँ कन्टिन्यू राख्ने कोसिस गर्नुहोस्, त्यही हो।
यो चाहिँ हामीलाई कानो बनाउने जस्तो लाग्छ, सबै अन्धकारै भइहाल्छ नि त्यो मिडियाहरू त्यस्तो छ नि।
सामाजिक सञ्जाल यो फेसबुक युट्युबहरू हुँदाखेरि के के गरिन्थ्यो बुवा त्यसमा?
त्यसमा अब चाहिँ सबै कुरा हेरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूको घटनाक्रमहरू थाहा हुन्थ्यो।
देश विदेशमा भएका छोराछोरीहरूसँग पनि कुरा गर्ने माध्यमहरू तिनै थिए होइन?
तिनै थिए
अहिले त त्यो बन्द गरेपछि त त्यो पनि ठप्प हुने भयो नि, कस्तो लाग्छ?
सबै। त्यो मलाई एकदम यो चाहिँ अन्धकारमा म धकेल्न खोजेको हो।
त्यो राणा शासनमा चाहिँ राणाहरूले यसै गरी प्रतिबन्ध लगाउँथे भन्थे, आज यो सरकारले पनि यसै नै प्रतिबन्ध लगाएको भन्न सकिन्छ?
यसलाई चाहिँ नि मैले चाहिँ भन्नुपर्दा अहिलेको वर्तमान सरकार भनेको यो गठबन्धन होइन, राष्ट्र ठगबन्धन हो, ठगबन्धन हो। त्यसले उसका काला करतुतहरू मिडियाले प्रचार प्रसारण गर्यो र उसको अलिकति छवि खस्क्यो मेरो भनाइ।
त्यही भएर चाहिँ बन्द गरेको भन्ने लाग्छ बुवा।
म त्यही भकाइ त्यही हो, भकाइ त्यही हो।
खोल्नुपर्छ कि बन्द गर्नुपर्छ भनेर केही सुझाव दिनुहोस् न सरकारलाई।
त्यो खोल्नुपर्छ, अन्धकारमा चाहिँ नागरिकलाई फसाउनु हुँदैन।
एकदम यो निरङ्कुशताको चाहिँ एउटा चाहिँ निरङ्कुशताको चाहिँ यो एउटा उपज हो र यसले चाहिँ आफ्नो भ्रष्टाचार गरेको उहरू चाहिँ उदाङ्गो हुन्छ भन्ने डरले चाहिँ यसले चाहिँ ढाकछोप गर्न खोजेको हो, अरू केही होइन।
त्यो खोलिदिनुहोस् न, यता हेरिदिनु बुवा।
यसले जनतालाई सुख दिने होइन, यो जनतालाई दुःख दिने मात्रै काम हो, अरू केही होइन। यसले खालि आफ्नो भ्रष्टाचार गरेको ढाकछोप गर्ने मात्रै हो, अरू केही छैन यसमा। के छ र यसमा जनता?
सरकारले त फेरि यहाँ दर्ता गर्न आउनुपर्छ, दर्ता नगरे सूचीकरण नगरे त बन्दै गर्छौँ भन्छ नि त, फेरि कानुनले त्यही भन्छ नि।
होइन, त्यो त कानुन त अब उहाँहरूले अब यो माथिका मान्छेहरूले बनाएको कानुन हो, ठुलालाई लाग्छ, ठुलोलाई लाग्दैन, सानोलाई लाग्ने कानुन हो। तर यो संसारको कुनै पनि ठाउँमा त्यस्तो छैन, यो कहीँ पनि दर्ता गर्नु पर्दैन, कुनै पनि कन्ट्रीमा। यो नेपालमा मात्रै हो यस्तो हो। म बाहिर विदेश पनि बस्छु, तर त्यो खै त्यहाँ यस्तो रोकटोक छैन, फ्री। सरकारको कमेन्ट के मतलब छैन, त्यो जसको जेसुकै कमेन्ट गरौँ मतलब छैन त्यहाँ। यदि सही हो भने ठिक छ, त्यसलाई धन्यवाद पनि दिन्छ अझ सरकारले त्यहाँ त बाहिर देशमा चाहिँ।
84मा चाहिँ उनीहरूको सत्ता खोसिन्छ भनेर चाहिँ बन्द गरौँ भनेर आलोचनाहरू भइरहेछ नि, यस्तो हो र?
यो साङ्केतिक रूपमा त्यो पनि हो। अब 84मा त यिनीहरू सबै बाहिर गमन हुन्छन्, अब चुनावै हुन्छ कि हुँदैन थाहा छैन, तर इनकेस हुने वातावरण बन्यो भने पनि उनीहरूले भने चाहे जस्तो हुँदैन, त्यो चाहिँ 100%
जनताले सरकार र सरकारले गरेका कामहरूलाई कसरी हेरेका छन् बुवा?
एकदम नजिकबाट निहालेर हेरेका छन्। किनभने जनताको एकदम डाइरेक्ट सरोकार घाँस बाँससँग जोडिएका कुराहरू छन् नि यहाँ। जनताको आवश्यकता चाहिँ केही जनताको विषयमा चाहिँ चुइक्कै नबोल्ने, खालि अनि अर्कालाई होच्याउन, अर्कालाई चाहिँ उ गर्न, अर्कालाई हिलो छ्याप्न। वास्तवमा जनताले संसदमा पठाएको मान्छे नै गलत पठाइएछ भन्ने जनतालाई फिल भएको छ अहिले।
अन्त त सामाजिक सञ्जाल बन्द गर्नुपर्छ अथवा गर्नु हुँदैन भनेर केही सुझाव दिनुहोस् न सरकारलाई।
बन्द गर्नु हुँदै हुँदैन, बन्द गर्नु हुँदैन। यो हावा कसरी बन्द गर्ने, हावा कहाँबाट बन्द गर्ने? यो हावै जस्तो फ्रिली यो संसारभरि डुलिरहन्छ। यो नेपालमा मात्रै यस्तो उनीहरूले बदनियतपूर्वक गर्नु खोजेको, संसारमा कुनै ठाउँमा पनि छैन यस्तो। सरकारकोमा दर्ता गर्नुपर्छ, सरकारले जे भन्यो त्यो बोल्नुपर्छ भन्छ।
राणाभन्दा बढी निरङ्कुश भए ओली सरकार भनेर भन्छन् नि।
अनि धेरै धेरै बढी, धेरै बढी, धेरै बढी हो, अति हो। उसको गुणगान पार्टी भनेर मात्रै पनि भएन, एमाले भनेर मात्रै पनि भएन, केपीको गुणगान गाउने पछि लाग्ने, जे भने नि ताली बजाउने, कालोलाई गोरो, गोरोलाई कालो भने पनि ताली बजाउने चाहिँ ओके होइन। यो पार्टीको चाहिँ एउटा चाहिँ पार्टीको पनि सर्वसम्मत तरिकाले हुनुपर्छ भन्ने किसिमको नै छैन क्या। यो त राणाकाल भन्दा नि र राणाकाल मिसिएको जस्तो भयो यो।
सोसियल मिडियाको सबै एप्स बन्द भनौँ गरेर भनेको, अब खोइ के गर्छ। अब म त यति कुरा भनिरहेको छु, अब यो सबै बन्द गरेर अलि गाह्रो हुन्छ।
हो किन? अब कति मान्छेले यहाँदेखि जुडेको छ, हो किन? देश विदेशमा मान्छे बसेको अनि कसरी कुरा गर्ने, कसरी के गर्ने गाह्रो हुन्छ। निर्णय त्यही हो कि अब नबन्द गर्ने राम्रो हुन्छ कि अलि।
जस्तो कि तपाईँ यहाँ भए पनि घरमा तपाईँका बुवा मम्मीसँग भिडियो कलमा हेरेर कुराकानी गर्नुहुन्थ्यो होला, अब त पाउनुहुन्न नि।
अब पाउँदैन, फेरि सबै मान्छेलाई गाह्रो हुन्छ नि त। अब गाह्रो छ, यो नबन्द गरेर राम्रो हुन्छ। अनि केही प्रब्लम भएर अनि सरकार छ, कानुन छ, अनि त्यसको व्यवस्था लगाउनु हो किन, त्यसको कानुन बनाउनु।
एउटा मान्छेलाई यो सामाजिक सञ्जाल नहुँदा कति समस्या पर्छ?
समस्या त धेरै छ, अनि अब के गर्ने, गाह्रो छ, बन्द गरेर त सबैलाई गाह्रो हुन्छ नि त। अब कति मान्छेले फेसबुकबाट जुडेको छ, इन्स्टाग्रामबाट जुडेको छ, हो किन? त्यो त सिधै सतै कुरा हो, कुरा मेन त्यहाँ यो वाट्सएप हो, वाट्सएप इमो, त्योबाट अनि मान्छेहरूले घरमा आमा बुवासँग या जोबसँग पनि कल गर्छ, हो किन? अडियो कल भिडियो कलमा कल गर्छ अनि कुरा गर्छ। अनि यो सबै बन्द भएर भने कसरी गर्ने, फेरि गाह्रो हुन्छ क्या।
भनेपछि सरकारलाई यो खोल्नुपर्छ भनेर भन्नुहुन्छ?
हो, नबन्द गरेर सरकारले अनुरोध गरिरहेको छु म, बन्द नगर्नु, त्यस्तै चलाएर राम्रो हुन्छ।
अब स्वदेश विदेशसम्मको चाहिँ कुरा हुन्छ होइन, सबै ठाउँको समाचार सुनिन्छ, साथीभाइ भेटिन्छ, अलिकति त्यो नराम्रै हो। अनि धेरै केटाकेटी बुढाबुढी बिग्रिएको हुनाले चाहिँ त्यो चाहिँ नराम्रो हो होइन। अब धेरै मान्छे पनि कोही बिग्रियो नि त, आफ्नो श्रीमान हुँदा हुँदा नि अर्काको श्रीमान, अर्काको छोराछोरी मन पराउने, लभ गर्ने, म यस्तोमा आउँछु उस्तोमा आउँछु भन्ने घर परिवारै छोडेर हिँड्ने।
भनेपछि यसलाई चाहिँ अलि रोकथाम चाहिँ गर्नुपर्छ, तर बन्दै गर्नु हुँदैन भन्ने कुरा।
बन्दै गर्नु त हुँदै हुँदैन, बिल्कुलै हुँदैन। केले भने चाहिँ स्वदेश विदेशदेखिको समाचार पनि त सुन्नु पाउँछ नि होइन। अब विदेशमा के घटना भएको छ त्यो पनि हेर्नु पाएको छ, हो कि होइन भन्नुहोस् त? कुन ठाउँमा के भएको छ त्यो पनि पूर्व पश्चिम उत्तर दक्षिण महाअञ्चलदेखिको चाहिँ समाचार हेर्नु पाएछ, देख्नु पाएछ।
मेरो सुशीला शिवा। मलाई चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ सर। अब सबैका छोराछोरीदेखि लिएर घर परिवार सबै देश विदेश, नेपालमा केही छैन भनेर विदेशै जानुभएको हुन्छ होइन। अनि त्यही कुरा गर्नलाई सजिलो हुन्छ। अनि फेसबुक भयो भने सजिलो भइरहेछ अहिलेसम्म कुरा गर्न। अनि अलिक बन्द हुने हल्लाले चाहिँ अलिक नराम्रै लागिरहेछ। बन्द त धेरै मान्छेलाई असर पर्छ सर, एकदम।
जस्तो कि अहिले पछिल्लो समय त त्यही अनलाइनबाट चाहिँ धेरैले आफ्नो मार्केटिङ गरेका छन्, व्यवसाय गरेका छन् नि।
हजुर हजुर, सबैजनाले अब जीविकोपार्जन गरिरहेका छन्। अनि सबैलाई यो बन्द भयो भने चाहिँ घाटा लाग्छ एकदमै एकदमै। सरकारलाई चाहिँ मैले यो के अरे बन्द नगरिदिनुहोस् भनेर बिन्ती गर्छु।